आजको यस भिडियो चाहिँ हामीले प्रहरी जवानका लागि आइक्यूबाट चाहिँ समरूपता टपिकबाट चाहिँ क्वेसन एन्सर लिएर आएका छौँ। यदि तपाईँहरू पनि प्रहरी जवानको आइक्यू सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोला। योभन्दा अगाडि एउटा आइसकेको छ, निरन्तर भिडियोहरू आइरहने छन्। समरूपता भनेको चाहिँ के हो र कस्ता क्वेसन आउँछन् भनेर यसमा हामीले आज विस्तृतमा चाहिँ प्रश्नहरू राख्नेछौँ। समरूपता भनेको चाहिँ सुरुका दुई शब्दहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्ने समरूपता शब्दले चाहिँ समानता भन्ने बुझाउँछ। यस्ता प्रश्नहरूमा चाहिँ सुरुका दुई शब्दहरू बीचको निश्चित सम्बन्ध रहेको हुन्छ। उक्त सम्बन्धको आधारमा चाहिँ तेस्रो शब्दसँगको सम्बन्धित चौथो शब्द चाहिँ पत्ता लगाउन सकिन्छ भनेर चाहिँ यो चाहिँ परिभाषा रहेको छ। यो तपाईँहरूले बुझ्नुपर्छ। यति बुझ्नुभयो भने तपाईँहरूले यो सम्बन्धी हिसाब गर्न सक्नुहुनेछ। समरूपताका प्रकारहरू भनेको छ शब्दमा शब्द समरूपता, अक्षर समरूपता, सङ्ख्या समरूपता भनेर चाहिँ यो तिनटै टपिकबाट चाहिँ सोध्न सक्छ। शब्दमा आधारित समरूपताका क्वेसनहरू चाहिँ कस्तो सोध्छ भनेर चाहिँ यसरी यहाँ दिएको छ। शब्दमा चाहिँ जहाज समुद्र भए जस्तै ऊँटको के हुन्छ भनेर सोधेको छ। भूमि, मरुभूमि, जङ्गल, पहाड भनेर चाहिँ यसरी चाहिँ दिएको छ। जहाज भनेको चाहिँ समुद्र, जहाजको समुद्र चाहिँ भयो भने चाहिँ ऊँटको के हुन्छ? ऊँटको चाहिँ भूमि, मरुभूमि, जङ्गल, पहाड। ऊँट भनेको चाहिँ मरुभूमिमा पाइन्छ, यो चाहिँ मरुभूमि, यसको राइट एन्सर मरुभूमि हुन्छ। यहाँ पहिलो र दोस्रोको आधारमा चाहिँ हामीले तेस्रो चौथो मिलाउने भनेर हामीले परिभाषा चाहिँ बुझिसकेका छौँ। भनेपछि यसको राइट एन्सर कसरी आउँछ, कसरी निकाल्ने भनेर अब यहाँ चाहिँ दुईवटा दिएको छ, दुईवटा मिल्ने दिएको छ। जहाज भनेको चाहिँ समुद्रमा चल्ने भएको भएर चाहिँ हामीले चाहिँ जहाजको चाहिँ समुद्र भयो। ऊँट चाहिँ कहाँ पाउँछ त? मरुभूमिमा। भूमिया, मरुभूमि, जङ्गल, पहाड। ऊँट चाहिँ मरुभूमिमा पाउने भएर ऊँटको चाहिँ मरुभूमि हुन्छ भनेर चाहिँ हामीले चाहिँ राइट एन्सर चाहिँ अप्सन बी भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो चाहिँ इक्जाममा आउने क्वेसन चाहिँ यसै गरी आउँछ। यो इक्जाममा कसरी सोध्छ भनेर नि तपाईँहरूले मलाई कमेन्ट गरेर सोध्दै हुनुहुन्थ्यो। यो पछि दुई चार दिनपछि म तपाईँहरूलाई क्वेसनहरू कसरी लेख्ने भनेर त बुझाउने नै छु, तर पनि आजको यो टपिकमा नि मैले भनिदिइहालेँ। इक्जाममा क्वेसन भनेको यसै गरी सेम टु सेम यसै गरी सोध्छ। अनि तलतिर चाहिँ अप्सनमा एबिसिडी भनेर यसरी चारवटा अप्सन दिएको हुन्छ 40वटा क्वेसनमा। अरू बाँकी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। भने यो चाहिँ 40वटा क्वेसन चाहिँ यसरी एबिसिडी भनेर चारवटा अप्सन दिएको हुन्छ। अब हाम्रो चाहिँ एक नम्बरको चाहिँ जहाज समुद्र जस्तै ऊँटको के हुन्छ भनेर सोधेको छ। एक नम्बर के भयो त? हाम्रो ऊँटको मरुभूमि भने जसै गरी यो चाहिँ बी हुने भयो। हामीले चाहिँ कपीमा लेख्दा चाहिँ बी मात्रै लेख्ने हो। एक नम्बरको चाहिँ बी भनेर चाहिँ क्यापिटल लेटरमा बी एन्सर यसरी लेख्ने हो है त। पानीको थोपा भए जस्तै रुखको के भनेर चाहिँ दिएको छ। रुखको हाँगा, पात, जरा, पोथ्रो भनेको छ। के होला तपाईँहरूलाई मैले योभन्दा अगाडिको च्यानलमा यो सम्पूर्ण मोडल सेटहरू दिइसकेका थिएँ। तपाईँहरूले हेर्ने साथीहरूले कतिको बुझ्नु भइरहेछ, यो रिअपलोड भिडियोहरू भइरहेछ, तपाईँहरूले लाइक कमेन्ट गर्दै गर्नुहोला। नेक्स्ट भिडियोहरू आउँदै गर्छ। पानीको चाहिँ पोथ्रो हुन्छ है त। पानीको हाँगा, पानीको थोपा भए जस्तै रुखको चाहिँ पोथ्रो हुन्छ। हाँगो, पात, जरा, पोथ्रो भनेको छ। पोथ्रो चाहिँ अप्सन नम्बर डी पोथ्रो हुन्छ। 3 नम्बरमा भनेको छ ब्यारोमिटर चाहिँ चाप भनौँ भने थर्मोमिटर भनेको छ। यसको चाहिँ प्रकाश, वायु, ताप, विद्युत धारा भनेको छ। थर्मोमिटर चाहिँ हामीले के को लागि प्रयोग गरिन्छ? ब्यारोमिटर चाहिँ हामीले चाप नाप्नको लागि युज गरिन्छ भने थर्मोमिटर चाहिँ हामीले ताप नाप्नको लागि चाहिँ युज गरिन्छ। त्यो भएर चाहिँ थर्मोमिटरको चाहिँ ताप हुन्छ। मिटर हुनुपर्ने, यहाँ मिटर भएछ, तपाईँहरूले बुझ्नु होला, यो मिटर हो है त। यसको राइट एन्सर सी भयो। त्यसै गरी हामीले 4मा गयौँ। बागमती काठमाडौँ भए जस्तै सुदूरपश्चिम भनेको छ। यो चाहिँ हाम्रो जिल्ला र प्रदेशको चाहिँ हाम्रो कनेक्सन छ। यसमा चाहिँ बागमती भनेको चाहिँ कहाँ पर्छ? बागमती भनेको प्रदेश, काठमाडौँ भनेको जिल्ला। बागमती जिल्लामा चाहिँ काठमाडौँ पर्छ भने सुदूरपश्चिम जिल्ला प्रदेशमा चाहिँ हाम्रो कुन जिल्ला पर्छ भनेर चाहिँ सोधेको हो। यसको सुदूरपश्चिमको चाहिँ पोखरा, वीरगञ्ज, सुर्खेत, कञ्चनपुर भनेर दिएको छ। सुदूरपश्चिममा कञ्चनपुर पर्दछ। यसको राइट एन्सर डी हुन्छ। त्यसै गरी औँला, हात, औँलाको हात भए जस्तै पातको के हुन्छ भनेको छ। फल, फुल, हाँगा, जरा। पातको के हुन्छ भनेर सोधेको छ। पातको फल, फुल, हाँगा, जरा। पातको चाहिँ हाँगा हुनेछ है त। 6 नम्बरमा भनेको छ पर्साको वीरगञ्ज जस्तै कास्कीको के हुन्छ भनेको छ। यो 2077 सालको परीक्षामा सोधेको प्रश्न हो। यसै गरी सोध्छ भनेर मैले अहिले नै भनिसकेँ। पर्साको वीरगञ्ज जस्तै कास्कीको के हुन्छ भनेर सोधेको छ। फेवा, माछापुच्छ्रे, पोखरा, गण्डकी। पर्साको वीरगञ्ज जस्तै कास्कीको के हुन्छ भनेर सोधेको छ। कास्कीको भनेको अप्सन नम्बर सी चाहिँ पोखरा हुन्छ है त। रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के भनिन्छ भनेको छ। प्रस्तोता, श्रोता, दर्शक, कलाकार। रेडियोलाई चाहिँ श्रोता भनिन्छ भने टेलिभिजनलाई चाहिँ दर्शक भनिन्छ। हप्ताको बुधबार जस्तै वर्षको भनेको छ। हप्ताको बुधबार भने जस्तै चाहिँ वर्षको के भनेको छ? जेठ, साउन, कार्तिक, वैशाख। यसको चाहिँ राइट एन्सर के हुन्छ? हप्ताको चाहिँ बुधबार जस्तै वर्षको के हुन्छ भनेको छ। हप्ता र वर्षमा चाहिँ के कमन छ भनेको छ। यो भनेको जेठ, साउन, कार्तिक, वैशाख दिएको छ। वर्षको चाहिँ साउन हुन्छ। शिक्षाको सिकाइ भए चाहिँ उपचारको के हुन्छ भनेको छ। उपचारको चाहिँ रोग, विषेक, औषधि, डाक्टर भनेर अप्सनमा दिएको छ। शिक्षाको चाहिँ सिकाइ भए जस्तै उपचारको चाहिँ विषेक। पढाइको ज्ञान भए जस्तै कामको के हुन्छ भनेको छ। पढाइको चाहिँ ज्ञान भए जस्तै कामको के हुन्छ भनेको छ। पैसा, रोजगारी, अनुभव, प्रयोग। यसको चाहिँ राइट एन्सर अनुभव। पढाइको चाहिँ ज्ञान भए जस्तै कामको चाहिँ के हुन्छ भनेको छ? अनुभव हुन्छ है त। गाई भैँसी बाँध्ने खम्बालाई किला भनिन्छ भने हात्ती बाँध्ने खम्बालाई के भनिन्छ भनेको छ। सिरौतो, खमारी, हतासो, हात्ती बाँध भनेर चाहिँ चारवटा अप्सन यसरी दिएको छ। गाई भैँसी बाँध्नेलाई चाहिँ खम्बालाई चाहिँ किला भनिन्छ भने हात्ती बाँध्ने खम्बालाई चाहिँ हात्ती बाँध्नेलाई चाहिँ खमारी भनिन्छ। धानको पराल भए जस्तै तोरीको के हुन्छ भनेको छ। चाङ, गट्टे, ढोड, झाम्टा। धानको चाहिँ पराल भए जस्तै तोरीको चाहिँ के हुन्छ? तोरीको चाङ, गट्टे, ढोड, झाम्टा भनेको छ। 15को चाहिँ राइट एन्सर गट्टे हुन्छ। तोरीकोलाई चाहिँ गट्टे भन्ने गरिन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। तपाईँहरूलाई मैले केही प्रश्नहरू राखेको छु, यदि आउँछ भने कमेन्ट गर्नुहोला। पोकली झरना कुन जिल्लामा छ भनेर चाहिँ मैले तपाईँहरूलाई आजको 1 नम्बरको क्वेसन राखेको छु भने 2 नम्बरको क्वेसन चाहिँ नेपालले एसियाको कुल कति प्रतिशत भूभाग ओगटेको छ, यसको राइट एन्सर कमेन्ट गर्नुहोला। नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। तपाईँहरूको जिज्ञासा केही छ भने, कमेन्ट छ भने कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई हामी दिने नै छौँ। कुनै नजानेको प्रश्नहरू छ भने पनि त्यसको अर्को भिडियोमा समेट्नेछौँ।